नायकहरू जन्मेका छन् यहाँ, एउटा रवि लामिछाने, एउटा बालेन शाह। ती नायकको पछाडि हजारौँ नायक र जनता चाहिँ जेन्जीहरूको चाहिँ के अरे सबै आज हेर्नुहोस् यहाँ पनि जेन्जीहरू छन्, जेन्जी भाइहरू छन् र जेन्जीका नायकहरू गाउँ गाउँ टोल टोलबाट आदरणीय हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ के अरे समर्थक दाजुभाइ दिदीबहिनी आमा बुवाले ज्यादै माया माया दिनुभएको छ। हामीलाई पूर्ण विश्वस्त छौँ। आज हामी यशोधराको वार्ड नम्बर 1 र 6 मा चाहिँ घर दैलो कार्यक्रममा ज्यादै उत्साहजनक छ, सहभागिता ज्यादै राम्रो छ, आशीर्वाद दिनुभएको छ। उहाँ एउटै चाहना छ, यो मुलुकमा सुशासन होस्, भ्रष्टाचारको विरुद्ध शून्य संस्था होस् र हाम्रा युवाहरू जो विदेशमा गएर खाडीमा खुन पसिना बगाउनुपर्छ तिनलाई यहीँ व्यवस्थापन हुनुपर्छ, राज्यले तिनलाई चाहिँ के अरे जुन किसिमको चाहिँ के अरे व्यवस्था गर्नु त्यो गर्नुपर्छ। र आज हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के अरे हाम्रो चाहिँ के अरे करार चाहिँ के अरे पत्र चाहिँ जारी गरेको छ। त्यो हामी चाहिँ कुनै घोषणापत्र होइन, करार पत्र हो। हामीलाई त्यो भएका चाहिँ के अरे जुन 12 लाख युवाहरूलाई यही मुलुकमा हामीले व्यवस्था गर्नु छ र चाहिँ यो मुलुकमा चाहिँ के अरे 15,000 मेगावाट भन्दा बढी चाहिँ के अरे बिजुलीको व्यवस्था गर्नु छ। यो मुलुकमा चाहिँ के अरे लगभग 3,000 डलरभन्दा बढी वार्षिक आय हुने किसिमको चाहिँ के अरे यो राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट रूपमा खाका तयार गरेको छ। र यो मुलुकमा चाहिँ के अरे लगभग 100 अरब करोड चाहिँ के अरे यो चाहिँ के अरे यो मुलुकलाई चाहिँ के अरे वार्षिक यो के भन्छ जिडिपी यो चाहिँ के अरे हुन्छ। यो यसमा अत्यन्त वैज्ञानिक तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीले रणनीति बनाएको हुनाले म आदरणीय चाहिँ के अरे यस क्षेत्रका र कपिलवस्तु क्षेत्रका 2 नम्बर क्षेत्रका आदरणीय दाजुभाइ दिदीबहिनी र बुवा मुवाहरूलाई र विशेष राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो आकर्षण भएको छ, परिवर्तन चाहेका छन् जनताले। यो मुलुकमा चाहिँ भ्रष्टाचारले यो देश टोटल्ली चाहिँ कोल्याप्स हुन लागेको छ, फेलियर स्टेट भएको छ। यो देश त चाहिँ के अरे सबभन्दा गरिब राष्ट्रको रूपमा दर्ता भएको छ, यो देश सबभन्दा चाहिँ भ्रष्टाचार हुने मुलुकमा भएको छ। अब यसलाई जुन हाम्रो करार पत्र जारी गरेको छ यसले 5 वर्षभित्रमा हामीले चाहिँ के अरे जनताले सोचे अनुसारले र अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको यो नेपाल राष्ट्र हुन्छ भन्ने कुरामा दुई मत छैन। र हामी यदि यो 5 वर्ष त गर्न सकेनौँ भने जनताले जस्तोसुकै सजाय दिए पनि हामी त्यो सजाय भोग्न तयार छौँ। त्यस कारणले यो अनटेस्टेड पार्टी हो, अनटेस्टेड नेतृत्व छ र बालेन शाह र आदरणीय रवि लामिछानेजीको एउटा यो मुलुकमा चाहिँ के अरे परिवर्तनको जुन हुटुटी छ उहाँहरूलाई मात्रै होइन, आम जनतामा र मानव सार देखिएको छ। चाहे आदरणीय सभापति रवि लामिछाने, चाहे आदरणीय वरिष्ठ उपसभापति चाहिँ बालेन शाह जानुहुन्छ, मानव सागर आज देखिएको छ। यो एउटैको परिवर्तनको लागि यो मुलुकमा भ्रष्टाचारी 36 वर्षमा यो मुलुकलाई चाहिँ के अरे आज कहाँ पुऱ्याए। त्यस कारणले यो सबैलाई परिवर्तन गरेर यही देशलाई चाहिँ एउटा समृद्ध, सम्मानित र समुन्नत राष्ट्र निर्माण गर्ने जुन राष्ट्रिय स्वतन्त्र पार्टीको लक्ष्य छ, उद्देश्य छ, त्यो करारनामा हो। हामी यसलाई घोषणापत्र भन्नु। सभापतिजी रवि लामिछाने, चाहे आदरणीय वरिष्ठ उपसभापति जो हामीले भावी प्रधानमन्त्रीको समेत घोषणा गरिसकेको छ पार्टीले र आदरणीय रवि लामिछानेजीले गरिसक्नु भएको छ र उहाँहरूको मानव सागर देख्दा चाहिँ मलाई लाग्छ अब केवल दुईटा नायकहरू जन्मेका छन् यहाँ, एउटा रवि लामिछाने, एउटा बालेन शाह। ती नायकको पछाडि हजारौँ नायक र जनता चाहिँ जेन्जीहरूको चाहिँ के अरे सबै आज हेर्नुहोस् यहाँ पनि जेन्जीहरू छन्, जेन्जी भाइहरू छन् र जेन्जीका नायकहरू गाउँ गाउँ टोल टोलबाट उठेका छन् र त्यो मानव सागरले चाहिँ कपिलवस्तुमा भएको र हाइयामा भएको उसले स्पष्ट देखाएको छ। हामीलाई विश्वास छ र चाहिँ यो उहाँहरूको जुन आम जनताको जुन राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जुन एउटा चाहिँ के अरे जुन एउटा आशा भरोसाले देखाउनु भएको छ त्यो आशा भरोसालाई हामीले निराशा हुन दिने छैनौँ। यो प्रतिबद्धता जाहेर गर्छौँ।
तपाईँको उम्मेदवारी किन र के का लागि भन्ने खालको प्रश्न मतदाताले पक्कै पनि गरिरहेका छन् होला। तपाईँले यसको जवाब चाहिँ के दिँदै आउनु भएको छ?
यो त राष्ट्रिय स्वतन्त्र पार्टीले करारनामा तयार गरिसकेको छ स्पष्ट रूपमा। 12 लाखभन्दा बढी के अरे युवाहरूलाई रोजगार दिने लगायत त्यहाँबाट 3,000भन्दा बढी चाहिँ के अरे वार्षिक आय चाहिँ यही मुलुकमा चाहिँ यो प्रति व्यक्ति आय त्यो हुने भन्ने किसिमको जुन राष्ट्रिय स्वतन्त्र घोषणा गरिएको छ यसमा। तर म चाहिँ के भन्छु भने यो कपिलवस्तु जिल्ला यो ऐतिहासिक जिल्ला हो, यो भगवान् गौतम बुद्धको चाहिँ के अरे राजधानी हो। यो भगवान् गौतम बुद्धको राजधानीलाई हामीले भगवान् गौतम राजधानी भनेर चाहिँ के अरे हामीले चिनाउन सकेका छौँ। विश्वका शान्तिका अग्रदूत भनेर गौतम बुद्धलाई मानिन्छ। तर हाम्रो स्थिति यस्तो छ किनभने पुराना शासकहरूमा त्यो भिजन भएन, त्यो प्लानिङ भएन, त्यो स्ट्राटेजी भएन र केन्द्रमा गएर इन्टरनेसनल कम्युनिटीलाई चाहिँ यो गौतम बुद्धको राजधानी हो भनेर त्यो किसिमको चाहिँ घचघचाउन सक्ने हैसियत भएन, क्षमता भएन। अब हामी राख्छौँ। हामीले पहिलो लक्ष्य नै यो कपिलवस्तु जिल्लालाई शान्तिका अग्रदूत गौतम बुद्धको राजधानी हो, भगवान्को राजधानी हो भन्ने कुरालाई सबभन्दा इन्टरनेसनल कम्युनिटीमा र चाहिँ के अरे देशमा पनि यसको व्यापक रूपमा परिसर डेभलप गर्छौँ र यो चाहिँ के अरे विश्व सम्पदा सूचीमा दर्जा भएको छैन। त्यो गराउनु लक्ष्य भने हाम्रा धेरै कृषिका समस्याहरू छन् यहाँ, लोकल कृषिका समस्या छन् र चाहिँ ती कृषिका समस्या हामीले समाधान गर्नु छ। सिँचाइको समस्या छन् यहाँ, चाहिँ के अरे शिक्षाको समस्याहरू धेरै कुरालाई हामीले लान्छौँ। र म किन मैले यो चाहिँ उहाँको के छ भने चाहना परिवर्तन हो र एउटै तिनवटा कुरा छ। सुशासन, यो कुनै पनि पारदर्शिता हुनेछ भोलिको दिनमा।
कपिलवस्तुमा क्षेत्र नम्बर 2 मा रहने कुनै पनि चाहिँ सरकारी कार्यालय होस् या चाहिँ के अरे राजनीतिक रूपमा चाहिँ स्थापित भएका चाहिँ कुनै पनि, त्यसमा पारदर्शिता हुनेछ। दोस्रो कुरा भ्रष्टाचारको विरुद्ध शून्य सहिष्णुता हुनेछ, त्यसको विरुद्धमा सशक्त कारवाही हुनेछ। यति मात्रै होइन, 46 सालभन्दा पछिको पनि चाहिँ सम्पत्ति चाहिँ त्यसको छानबिन हुनेछ भनेर पार्टीले चाहिँ करारनामा गरिसकेको छ। र हामी पनि के गर्छौँ भने यहाँ विगतमा शासकहरूले कसरी यो मुलुकलाई चाहिँ ध्वस्त पारे त्यो विषयमा पनि गहन हुन्छ एकदम लोकल लेभलमा। तेस्रो कुरा चाहिँ के अरे हामी के अर्को चाहिँ के अरे मेरो म किन गरेको भने यो चाहिँ यो अत्याधिक वातावरणीय कुरोले प्रकृतिले हामीलाई ज्यादै चाहिँ यसलाई चाहिँ ऊ दिएको छ, के अरे एउटा चाहिँ के अरे प्रकृतिले प्रदान हो यो। यो एक घन्टामा समशीतोष्ण चाहिँ के अरे ऊ हुन्छ यहाँ के अरे टेम्परेचर हुन्छ। यसमा मित्र राष्ट्र भारतका हामीले चाहिँ पर्यटकहरू दुईवटा छ, एउटा पर्यटकीय दृष्टिले, अर्को धार्मिक दृष्टिले, दुईटै दृष्टिले हामीले यहाँ इन्ट्री गर्न सक्यौँ। सुपाध्यायहरूलाई सोध्न सक्यौँ, उसलाई चाहिँ के अरे स्वर्गोदयलाई जोड्न सक्यौँ र भगवान् गौतम बुद्धको राजधानीलाई राम्रो गराएर लान सक्यौँ। र त्यही चाहिँ तिनवटा पिलरहरू जो राष्ट्रिय स्वतन्त्र पार्टीको छ, एउटा पब्लिक सेक्टर पिलर, एउटा दोस्रो चाहिँ के अरे प्राइभेट सेक्टर र तेस्रो चाहिँ कोअपरेटिभ सेक्टरलाई एक्लै एकै एक्टिभेट गरेर हामी यसरी लिएर जान्छौँ। र चाहिँ यहाँ चाहिँ के अरे सबैलाई चाहिँ के अरे एउटा चाहिँ के अरे सबैमा चाहिँ उत्साह जागृत गरेर चाहिँ यो क्षेत्रलाई चाहिँ डेभलप गराएर यहाँको सबै चिजलाई उन्नति लिएर जान्छ।
यहाँको यो पावरफुल भोइसलाई हामी संसदमा चाहिँ पक्कै पनि सुन्न सक्छौँ।
हामी एकदम चाहिँ हामी जोरदारका साथ यो आवाजलाई हामीले सडकमा मात्रै होइन, सदनमा मात्रै होइन, म त भनिसकेँ यो राजधानीलाई चाहिँ के अरे यो भगवान गौतम राजधानीलाई हामी साँच्चै नै राजधानी बनाएर 5 वर्षमा 77 जिल्लामा नमुना जिल्लाको रूपमा हामीले प्रस्तुत गर्ने सङ्कल्प गरेका छौँ। हामी साथीहरूले पार्टीको तर्फबाट पनि, हामी सबै जनताको चाहनाबाट पनि त्यो चाहिँ गर्ने पनि प्रतिबद्धता आज चाहिँ तपाईँहरूको मिडिया मार्फत दिन चाहन्छु। जनताले परिवर्तन चाहेका छन् र भदौ 23 गतेको चाहिँ जुन के अरे जेनजी आन्दोलन छ, जेनजीमा शहादत परेका छन्, उनीहरूको चाहिँ त्यो शहादतले हरेक जेनजीलाई, हरेक अभिभावकलाई यहाँ 90 वर्षका 92 वर्षका चाहिँ बुवा चाहिँ जेनजी भएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसक्नु भएको छ। यहाँ चाहिँ भएका 5 वर्षकोदेखि लिएर भर्खर हिँड्न सक्ने बाबी पनि जय घन्टी भन्न थालेको छ, परिवर्तनको लागि छ। 30 वर्षको भनेपछि हामी 5 वर्षदेखि लिएर 92 वर्षको चाहिँ के अरे बुवाहरूसँग पनि यो चाहिँ के अरे अहिले चाहिँ परिवर्तनको ऊ छ। र राष्ट्रिय स्वतन्त्र सोही सुन्न हजारौँ मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले 2 नम्बर क्षेत्रमा नै प्रवेश गर्छौँ। बडो सुखद कुरा र राष्ट्रिय स्वतन्त्र पार्टीको आकर्षण के भने हिजो मात्रै 90 वर्षको चाहिँ बुवा चाहिँ के अरे राष्ट्रिय स्वतन्त्र पार्टीमा म पनि भर्खरको जेनजी भयो, ती जेनजीको चाहिँ शहीदहरूको चाहिँ के अरे सपना पुरा गर्नलाई हामी पनि तयार छौँ भनेर आउनु भएको छ भने मलाई यी पुराना पार्टीहरू, पुराना सत्ताका व्यक्तिहरू अब सडिसके। हेर्नुहोस्, यिनीहरूको कुनै पनि उ छैन, हेरिराख्नु भएको छ। जनताहरू तिरस्कृत छन्, उनको पछाडि 2 जना 4 जना झोल। 40 सालको आन्दोलन हेर्नुहोस्, चाहे 43 सालको आन्दोलन हेर्नुहोस्, तब र अहिलेको चाहिँ के अरे 48 घन्टाको आन्दोलन हेर्नुहोस्, युवाहरूको जो एउटा चाहिँ सङ्कल्प हो, युवाहरूको एउटा के अरे यो चाहिँ के अरे परिवर्तनको हुङ्कार हो। यो हुङ्कारलाई कुनै पनि पुराना शासक र कुनै पनि पुराना सत्ताले नसोचेको हुन्छ। कपिलवस्तु अब राष्ट्रिय स्वतन्त्रमय भयो र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमय भएको छ। 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा हामीले अत्यधिक मतले जित्ने कुरा पनि यहाँलाई आज चाहिँ म घोषणा गरिदिन चाहन्छु। छवि र म जहाँ जहाँ गएँ यो मुलुकमा चाहिँ सुशासन कायम गरेँ, यो मुलुकमा भ्रष्टाचार रहित र भ्रष्टाचार विरुद्ध शून्य सहिष्णुता अपनाएँ र आम जनताको जहिले पनि म सेवकको रूपमा भएँ, हिजो कहिले पनि शासकको रूपमा भइनँ। यही जिल्लामा नि म चाहिँ एसपी भएर बसेको हुँ। र यहाँ साम्प्रदायिक सद्भाव र चाहिँ आपसी र पारिवारिक स्नेह र हिन्दू मुस्लिम बिचको सामाजिक समतालाई यस्तो नजिक बनाएर बसेको मान्छे हुँ। र चाहिँ पहाड मधेस बिचको 64 सालपछि जुन किसिमको त्यसलाई पनि असाध्यै यस्तो आपसी भातृत्व पारिवारिक स्नेह भएर यही जिल्लामा पनि बसेको मान्छे हुँ। र आज मैले त्यही फल पाइरहेको छु। सायद म हिजो शक्तिमा छँदा मैले कुनै पनि गलत काम गरेको भए आज मलाई यसरी माया, न्यानो माया मधेसबाट पाउनु थिएन। यो मधेसबाट जुन मलाई माया छ त्यो माया मैले जीवनमा छ जसरी बालेन शाह चाहिँ के अरे देशको चाहिँ के अरे बेटा भइरहेको छ, काठमाडौँको चाहिँ के अरे आज चाहिँ उहाँ बेटा मात्रै होइन, त्यहाँ नेवार पहाडी समाज जुन किसिमको आफ्नो छोराको सर गरिरहेका छन् उहाँ जानु, मलाई पनि आज मधेसमा जहाँ जहाँ पुगेको छु नि मैले बेटाको सम्मान पाइरहेको छु। पहाडको त म छोरो नै हुँ तर मधेसको पनि बेटा भइसक्यो। त्यस कारणले मैले हिजो म चाहिँ के अरे शक्तिमा छँदा कुनै पनि विभेद र कुनै पनि कुनै किसिमको चाहिँ अन्तर मैले गरेको भए सायद यति मेरो माया, भाइचारा र पारिवारिक स्नेह पाउनु थिएन। म असाध्यै भाग्यमानी व्यक्ति हुँ कि रिटायर पछि पनि आज हजारौँ लाखौँ युवाहरू र बुवाहरू, मभन्दा धेरै 90 वर्ष बुवाहरू, मेरै उमेरका धेरै साथीहरूले मलाई चाहिँ जुन किसिमको उत्साह दिनुभएको छ, जुन किसिमको मलाई चाहिँ हौसला दिनुभएको छ र पार्टी राष्ट्रप्रति जुन किसिमको उहाँको सद्भाव छ र विशेष त बालेन शाह र चाहिँ रवि लामिछानेप्रति जुन किसिमको विश्वास छ त्यो विश्वास र मेरो चाहिँ विगतको चाहिँ कर्मले असाध्यै राम्रो छ। त्यस कारणले गीतामा भनेको छ कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म संगोष्ठो कर्मणि भन्छ। यो यसको अर्थ के भने कर्म गर, असल र राम्रो तरिकाले कर्म गरिस् भने भोलि त चाहिँ तैँले कुनै पनि चाहिँ के अरे अरू गर्नु पर्दैन, फल पाउँछ भनेको छ। मैले हिजो पनि कर्म गरेको थिएँ, आज पनि कर्म गरेको छु, भोलि पनि म सेवक भएर नै म यहाँको छोरो भएर नि काम गर्ने चाहिँ के अरे मैले प्रतिबद्धता जाहेर गरेको छु। आज अलिक धेरै पनि लाग्यो म।
ठिक छ।